विनाशकारी भूकम्पको पछिल्लो अपडेट। भूकम्पमा ज्यान गुमाएका 157 जनाको शव आफन्तलाई बुझाइयो। 110 जना उपचाररत रहेको जानकारी। काठमाडौँ ल्याइएका भूकम्पमा परी घाइते भएकाको अवस्था सामान्य भएको अस्पतालले गरायो जानकारी। भारतीय विशेष विमान नेपालगञ्जमा भारतद्वारा भूकम्प प्रभावित क्षेत्रका लागि झण्डै 16 करोड नेपाली रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरियो। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै रहेको भूकम्पविद अधिकारीको तर्क। पश्चिम क्षेत्रमा झण्डै 500 वर्षदेखि महाभूकम्प नगएकाले जोखिम कायम भएको जानकारी। राहत बोक्न प्रयोग हुने जहाजलाई चौर जहारी सहित 4 विमानस्थलले कुनै शुल्क नलिने। वायु सेवा निगमले भूकम्पका घाइते र कुरुवाहरूसँग भाडा नलिने। भूकम्प पीडितको शीघ्र उपचार र एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउन सरकारको निर्देशन। भूकम्प पीडितलाई सरकारले सक्दो सहयोग गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको बाचा। भूकम्पका घाइतेको उपचारमा कुनै कमी हुन नदिन मन्त्री खड्काको निर्देशन। जाजरकोट भूकम्प हवाई माध्यमबाट सेनाले गर्यो 10,000 केजी राहत सामग्री ढुवानी। इजरायलमा मारिएका 2 जना नेपाली विद्यार्थीको शव डोटी पुग्यो। परराष्ट्र मन्त्री एनपी साउद स्वदेश फर्किए। अमेरिकी विदेश मन्त्रीलाई नेपाल भ्रमणको निम्तो। 25 लाख बढी ठगेको आरोपमा माओवादीका नेता परे पक्राउ। राउटे समुदायका महामुखिया साईको निधन। नयाँ मुखिया 45 दिनभित्र चयन गरिने। कास्कीमा 1700 को मोबाइल चोरी, 2000 जरिमाना तिर्न नसकेपछि जेल चलान गरियो। टिकापुरमा 7.5 करोडको लागतमा शीत भण्डार गृहको निर्माण सुरु गरियो। बुद्ध एयरको कार्यालय छिर्नै पाएनन् शिवेन्द्र बहादुर बस्नेत। टिकटक अकाउन्टमा सरकारको निगरानी, छाडा र गैर कानूनी सामग्री स्वत डिलेट हुने व्यवस्था गरिँदै। परसाईलाई प्रहरीले भन्यो कम्बोडियामा ओलीको 3 अर्ब लगानी पुष्टि गर वा कानूनी कारबाही भोग्न तयार हुनुपर्छ। भिजिट भिसामा विदेश पठाउन नक्कली कागजात बनाउने गिरुवालाई सार्वजनिक गरियो। भिजिट भिसामा रुस जान खोज्दा खुल्यो नक्कली कागजात बनाउने गिरुवाको धन्दा। गण्डकीको भौतिक मन्त्रालयले 27,000 रुपियाँ तिर्न नसकेपछि काटियो बिजुली। मन्त्रालय भन्छ काममा कुनै असर परेन। प्राधिकरणले भन्छ सोलरको पावर सकिएपछि थाहा पाउँछन्। दिमाग खराब राजनीतिक सिनेमा नभएको निश्चल बस्नेतले गराए जानकारी। तारा बरालसँग विवाहको लिखित सहमति गरेर पूर्व एआईजी चन्दले कुरा फेरे। सामाजिक सञ्जालमै आरोप प्रत्यारोप। 108 जना पण्डित बोलाएर विवाह गर्नु भएको थियो, अहिले सम्पर्कमा हुनुहुन्न भन्दै तारा बरालको तर्क। ओमानसँग पराजय भएसँगै बोलिङतर्फ पावर प्लेमा केही गल्ती भएको प्रशिक्षक मोन्टी देसाईको भनाई। अब टी20 विश्वकपतिर ध्यान दिने प्रशिक्षक देसाईले गराए जानकारी। र दक्षिण कोरियामा 15 वर्षमा 250 नेपालीले ज्यान गुमाए। तथ्याङ्कमा आत्महत्या गर्ने धेरै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 20 गते सोमबार, यसबेसम्म 2023 नोभेम्बर 6 तारिक। यसै गरी आज कार्तिक कृष्ण नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, भूकम्पको पछिल्लो अपडेट के कस्तो रहेको छ त, घाइते अवस्थामा अस्पतालमा उपचाररत रहेका बिरामीको अवस्थाबारे जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। विनाशकारी भूकम्पमा ज्यान गुमाएका 157 जनाको शव आफन्तलाई बुझाइएको प्रसंगबाट। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पमा परी ज्यान गुमाएका 157 जनाको शव आफन्तलाई बुझाइएको छ। सबैको शनाखतपछि आफन्तलाई शव बुझाइएको गृह मन्त्रालयले जानकारी दिएको छ। 72 महिला 33 पुरुष गरी जाजरकोटमा 105 तथा 27 महिला र 25 पुरुष गरी रुकुम पश्चिममा 52 जनाले भूकम्पमा परी ज्यान गुमाएका थिए। ती सबैको शव आफन्तलाई बुझाइएको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिएका छन्। उनका अनुसार भूकम्पमा परी घाइते भएका 256 मध्ये 146 जना डिस्चार्ज भइसकेका छन्, जसमा रुकुम पश्चिमका 89, जाजरकोटका 46 जना, बैतडीका 3, सल्यान तथा प्युठानका 2-2 तथा दैलेख र अर्घखाँचीका 1-1 जना डिस्चार्ज भएका छन्। गिरीका अनुसार जाजरकोटमा घाइते भएका मध्ये भेरी अस्पताल नेपालगंजमा 26, कोहलपुर मेडिकल कलेज नेपालगंजमा 2, प्रदेश अस्पताल सुर्खेतमा 18, सम्बन्धित जिल्ला अस्पताल सहित मातहतमा 15 जना उपचाररत रहेका छन्। रुकुम पश्चिममा घाइते भएका मध्ये भेरी अस्पताल नेपालगंजमा 13, प्रदेश अस्पताल सुर्खेतमा 14, त्रिवी शिक्षण अस्पताल महाराजगंज काठमाडौँमा 8 र रुकुम जिल्ला अस्पताल मातहत 10 जना उपचाररत रहेको जानकारी प्राप्त भएको छ। त्यसबाहेक दैलेखमा घाइते भएका एकजनाको प्रदेश अस्पताल सुर्खेत, सल्यानमा घाइते भएकाको सिटी अस्पताल तुलसीपुर दाङमा उपचार भइरहेको प्रेस संयोजक गिरीले जानकारी दिएका छन्। भूकम्पमा परी गम्भीर घाइते भएका 9 जनाको त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालका प्रशासन प्रमुख प्रमोद कुमार निरौलाले जानकारी दिएका छन्। शुक्रबार रातिको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 157 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। सो घटनामा जाजरकोटका 105 र रुकुम पश्चिमका 52 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। भूकम्पमा परी जाजरकोटमा 112, रुकुममा 132, जुम्लामा 5, दैलेख र बैतडीमा 3-3 तथा सल्यान र रोल्पामा 1-1 गरी 257 जना घाइते भएका थिए। नेपालको कर्णाली प्रदेशमा आएको विनाशकारी भूकम्पबाट प्रभावित जनताको राहत तथा प्राथमिक उपचारका सामग्री सहित भारतीय वायुसेनाको विशेष विमान नेपालगंज विमानस्थलमा अवतरण गरेको छ। विशेष विमानको पहिलो खेपमा टेन्ट, स्लिपिङ ब्याग, कम्बल लगायतका अति आवश्यक 11 टन भन्दा बढी सामग्री आइतबार आएको भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिएका छन्। उनले ती सामग्री उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका छन्। सोमबार अर्को विमान पनि स्वास्थ्य सामग्री र अति आवश्यक वस्तु लिएर आएको जानकारी प्राप्त भएको छ। टेन्ट लगायत सामानको आवश्यकता बढी भएकाले ती सामग्री थप ल्याउन पहल गरिने बताएका छन्। नेपालको भूकम्पमा सहयोग प्रदान गर्ने भारत पहिलो मुलुक बनेको छ। भारतीय राजदूतले करिब भारतीय 10 करोड़ रुपियाँको सामान आइसकेको र आवश्यकता अनुसार अरू पनि सहयोग आउने बताएका छन्। सो अवसरमा उप प्रधानमन्त्री खड्काले भारतको सहयोगका लागि धन्यवाद दिएका छन्। विमानस्थलमा कर्णालीका मुख्यमन्त्री राजकुमार शर्मा पनि पुगेका थिए। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले नेपालमा अझै शक्तिशाली भूकम्पको जोखिम कायमै रहेको बताएका छन्। उनले नेपालको पश्चिम क्षेत्रमा झण्डै 500 वर्षदेखि महाभूकम्प नगएकाले ठूलो भूकम्पको जोखिम रहेको बताएका छन्। भूकम्पको असर अध्ययनका लागि हाल जाजरकोट पुगेका डाक्टर अधिकारीले भने अहिले कर्णाली प्रदेशमा गएको भूकम्प नेपालमा यसअघि गइरहने भूकम्प जस्तै हो। नेपालको भौगोलिक अवस्था अनुसार जमिन मुनि रहेको दक्षिणतर्फको इन्डियन प्लेट उत्तरतर्फको प्लेटसँग घर्षण हुँदा जुन शक्ति सञ्चय हुन्छ त्यही जम्मा भएको शक्ति उत्पन्न हुने क्रममा भूकम्प जान्छ। जाजरकोटमा करिब 15 किलोमिटर जमिन मुनिबाट सञ्चित शक्ति निस्किएको बताउँदै यस्ता भूकम्प जानको लागि गोर्खादेखि पश्चिम र देहरादूनदेखि पूर्वको भागमा करिब 500 वर्षदेखि महाभूकम्प नगएकाले त्यस बेलादेखिको सञ्चित शक्ति निस्किरहेको बताएका छन्। नेपालमा 4 म्याग्निच्युड भन्दा माथिको भूकम्प जाँदा मानिसले थाहा पाउने र भूकम्प मापन केन्द्रले पनि जानकारी गराउने गरेको उनले बताएका छन्। हामीले थाहा नपाए पनि 4 म्याग्निच्युड भन्दा तलका धेरै भूकम्प दैनिक रूपमा जाने गरेको पनि उनले जानकारी दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले चौरजहारी सहित 4वटा विमानस्थलमा राहतका लागि प्रयोग भएका वायुयानलाई लिइने शुल्कमा 100% छुट गरेको छ। प्राधिकरणका अनुसार नेपालगंज, सुर्खेत, रुकुम, सल्ले र चौरजहारी विमानस्थलमा राहतका लागि प्रयोग हुने वायुयानले प्राधिकरणलाई बुझाउनु पर्ने सबै प्रकारको शुल्कमा 100% छुट दिने निर्णय गरेको छ। प्राधिकरणका अनुसार राहतमा प्रयोग भएका वायुयानले यी विमानस्थलमा विसान शुल्क, ल्यान्डिङ तथा अन्य शुल्कहरू नलिने निर्णय प्राधिकरणले गरेको छ। प्राधिकरणले भूकम्प पीडितका लागि हिजै 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय समेत गरेको छ। अन्तर्राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिले जाजरकोटमा शुक्रबार राति गएको भूकम्पबाट प्रभावितको शीघ्र उद्धार, उपचार तथा एकद्वार प्रणालीबाट राहत वितरणका लागि सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले भूकम्पले पुर्याएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहतमा प्रभावकारी ढंगले काम गर्न सरकारलाई निर्देशन दिएको हो। भूकम्पबाट प्रभावित व्यक्तिको शीघ्र उद्धार, घाइतेको शीघ्र उपचार, पीडितलाई एकद्वार प्रणाली मार्फत उचित राहत, पुनः स्थापना र क्षति भएका संरचनाको उपयुक्त कार्य योजना बनाएर शीघ्र पुनर्निर्माणमा जुट्न निर्देशन गर्दछ। बैठकको निर्देशनमा भनिएको छ। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 157 जनाले ज्यान गुमाएका छन्। करिब 200 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारले भूकम्पमा परी ज्यान गुमाएका परिवारलाई राहत स्वरूप 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो।
यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउने बताएका छन्। हिजो बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा बोल्दै दाहालले भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउन एकद्वार प्रणाली लागू गरिने बताएका छन्। यसैगरी भूकम्प पीडितहरूलाई विभिन्न राजनीतिक दल तथा संघ संस्थाले राहत उपलब्ध गराउने घोषणा गरेका छन्। नेकपा एमाले 1 करोड़, नेपाली कांग्रेसले 50 लाख र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 25 लाख रकम सरकारलाई सहयोग गर्ने घोषणा गरेका छन्। भूकम्प प्रभावित क्षेत्रहरूमा सुरक्षाकर्मीहरूले खोज तथा उद्धार कार्य जारी राखेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट भूकम्प पीडितलाई सरकारले सक्दो सहयोग गर्ने बताएका छन्। पीडित परिवारलाई राहत सामग्रीको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको पनि जानकारी गराएका छन्। जाजरकोट सदरमुकाममा सरकारवाला निकायसँग भूकम्प प्रभावित क्षेत्रमा सरकारले गरेका कामको बारेमा जानकारी दिँदै श्रेष्ठले पीडितलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। उनले पूर्ण रूपमा भत्किएका र आंशिक रूपमा भत्किएका घरको मूल्याङ्कन, क्षतिको आधारमा राहतको व्यवस्था तत्काल उपलब्ध गराउनु पर्ने, तिरपाल, कम्बल, खाद्यान्न लगायत सामग्रीको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। गृहमन्त्री श्रेष्ठले रेड क्रस लगायत मानवीय सहायता निकायलाई सहयोग परिचालन गर्न पनि आग्रह गरेका छन्। यसैगरी उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भेरी अस्पतालमा उपचाररत भूकम्पका घाइतेलाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। हिजो भेरी अस्पताल पुगेका खड्काले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भेरी अस्पताललाई भूकम्पका घाइतेको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिएका छन्। उनले सरकारले घाइतेको निशुल्क औषधि गर्ने जानकारी गराउँदै प्रतिकार्य र राहतमा तदारुकताका साथ काम गरिरहेको पनि बताएका छन्। भेरी अस्पतालमा भूकम्पका घाइतेको उपचारका लागि 105 शैय्या छुट्याइएको छ। हाल जाजरकोट र रुकुम पश्चिमका 37 जना घाइतेको भेरी अस्पतालमा उपचार भइरहेको छ। घाइते एकजना भने नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचाररत रहेका छन्। नेपाली सेनाले हवाई माध्यमबाट अहिलेसम्म करिब 10,000 किलोग्राम र अन्य अति आवश्यक राहत सामग्री भूकम्प प्रभावित इलाकामा ढुवानी गरेको छ। जटिल प्रकृतिका घाइतेलाई थप उपचारको लागि उद्धार गर्नुको साथै राहत सामग्री पठाएको सेनाले जानकारी दिएको छ। सेनाको परिचालित फौजले अन्य सुरक्षा निकाय, जनप्रतिनिधि, सरकारी र गैर सरकारी संघ संस्थाका पदाधिकारी लगायत आम सर्वसाधारणसँग सहकार्य गर्दै प्रभावित इलाकामा भग्नावशेष हटाउने, स्थानीयका भग्नावशेषमा पुरिएका सामान निकाल्ने तथा भूकम्प प्रभावितको अस्थायी वासस्थान व्यवस्थापन लगायतका कार्य गरिरहेको सैनिक प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार जाजरकोट भूकम्प लगतै परिचालित फौजले जाजरकोटको 13 स्थान र रुकुम पश्चिमको 7 स्थानमा तैनात रही उद्धार कार्य जारी राखेको र नेपाली सेनाको हवाई माध्यमबाट जाजरकोट तथा रुकुम पश्चिमबाट हालसम्म 31 जना घाइते तथा कुरुवा 24 जनालाई नेपालगञ्ज तथा सुर्खेत पुर्याएको पनि जानकारी दिएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी मृत्यु भएका दुई विद्यार्थीहरूको शव डोटी आइपुगेको छ। नेपाली सेनाको स्काई एम्बुलेन्स मार्फत आइतबार साँझ डोटी शिखर नगरपालिका 6 चुडीका राजन फुलारा र आदर्श गाउँपालिका 5 पीडाका पदम थापाको शव डोटीको दिपाल विमानस्थलबाट आफन्तले बुझेका छन्। शव बुझ्नका लागि आफन्तहरूसँगै शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायर र आदर्श गाउँपालिकाका अध्यक्ष गणेश बहादुर खड्का विमानस्थलमा पुगेका थिए। मृतकका शवलाई प्रहरी निरीक्षकको टोलीले स्कटिङ गरी घरसम्म पुर्याएको हो। दुवै शवको सोमबार मात्रै दाह संस्कार गरिने आफन्तहरूले जानकारी दिएका हुन्। थापाको आदर्श गाउँपालिका 5 तलरा स्थित सेती नदीमा र फुलाराको शिखर नगरपालिका 6 अड्यौल स्थित सेती नदीमा दाह संस्कार हुने बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको टीकापुर कृषि क्याम्पसमा स्नातक तह 8औं सेमेस्टरमा अध्ययनरत थापा र फुलारा सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत भदौ 26 गते इजरायल पुगेका थिए। उनीहरूको असोज 20 गते आक्रमणमा परी मृत्यु भएको थियो। उनीहरूको शव झण्डै एक महिनापछि नेपाल आइपुगेको हो। अमेरिकाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउथ स्वदेश फिर्ता भएका छन्। अमेरिकाको भ्रमणको क्रममा मन्त्री साउथले समकक्षीसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। विदेश मन्त्रीसँगको भेटका क्रममा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धका विषयमा तथा साझा चासोको क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा विचार आदान प्रदान भएको छ। दुवै पक्षले आपसी हितका विषयहरूमा सहकार्यलाई थप विस्तार र घनीभूत बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुन लागेको सन्दर्भमा आफूले नेपालको विकास प्राथमिकताका विषयहरूमा जानकारी गराउँदै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायतका क्षेत्रहरूमा सहयोग बढाउन आग्रह गरेको मन्त्री साउथले जानकारी दिएका छन्।
कैलालीमा माओवादीका एक नेता 25 लाख बढी ठगेको आरोपमा पक्राउ परेका छन्। माओवादी केन्द्रका जानकी गाउँपालिका गाउँ कमिटी सचिव जयप्रकाश दहितलाई प्रहरीले ठूलो रकम ठगी गरेको आरोपमा पक्राउ गरेको छ। मिलन कृषक समूह र हरियाली कृषक समूहका संयोजक समेत रहेका दहित सहित अन्य दुईजनाले किसानबाट करिब 25,37,000 ठगी गरेको उजुरी पछि उनलाई प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय टिकापुरले जानकारी दिएको छ। दहित सहित अन्य दुईजना विरुद्ध 21 जना स्थानीयले प्रहरीमा उजुरी दिएका थिए। दहित पक्राउ परे पनि अन्य दुईजना फरार रहेको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार कैलाली जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान भइरहेको छ। फरार रहेका दुईजनाको खोजी कार्य जारी रहेको पनि प्रहरीले जानकारी दिएको छ। लोपोन्मुख फिरन्ते जातिको रूपमा रहेका राउटे समुदायका महामुखिया मैनबहादुर साईको निधन भएको छ। दैलेखको गुराँस गाउँपालिकाले प्रदान गरेको परिचय पत्रमा 9 भदौ 2014 जन्ममिति भएका साईको हिजो 66 वर्षको उमेरमा निधन भएको हो। साईको राउटे परम्परा अनुसार अन्तिम दाह संस्कार समेत गरिएको छ। महामुखिया साईकी पत्नी दुनी साई र दुई बुहारीहरू सुरमान र सुन्दरी साई रहेका छन्। महामुखिया साईका छोरा नारायण साईको केही समय अघि आगोमा जलेर निधन भएको थियो। फिरन्ते जीवनयापन गर्दै आएका उनीहरूको हाल भैरवी गाउँपालिका 6 छामघाट खोला नजिकै बसोबास रहेको छ। उनीहरू 5 दिन अघि मात्रै बसाई सरेका थिए। यसैबीच महामुखिया साईको निधन भएपछि रिक्त रहेको उक्त पदमा 45 दिनभित्र नयाँ महामुखिया नियुक्त गर्ने बताइएको छ। राउटे समुदायमा कुनै एक व्यक्तिको निधन भएमा हाल बसिरहेको ठाउँ छोड्ने प्रचलन रहिआएको छ। नेपालको जनगणना 2068मा 618 जना जनसंख्या रहेको राउटे समुदायहरू हाल करिब 150 को हाराहारीमा रहेको विभिन्न सर्वेक्षणले जानकारी दिएका छन्। जम्मा 1700 मूल्य पर्ने मोबाइल चोरी। सुन्दा सामान्य लागे पनि चोरी पछिको घटनाक्रम भनेपछि निकै अनौठो लाग्छ। यति सानो मोबाइल चोर्दा पनि जेल चलान एउटा प्रश्न उठ्नु सामान्य विषय पनि हो। कास्की जिल्ला अदालतले 1700 रुपियाँको मोबाइल चोरी गर्ने एकजनालाई जेल चलान गरिदिएको छ। पोखरा 9 नयाँ बजारबाट रेडमी कम्पनीको मोबाइल चोरी गरेका अन्नपूर्ण गाउँपालिका 7 घर भई पोखरा 9 बस्ने 23 वर्षका दिपेश श्रेष्ठ जेल चलान भएका छन्। उनी गत असोज 25 गते पक्राउ परेका थिए। त्यसपछि उनी विरुद्ध जिल्ला अदालतमा कार्तिक 17 गते अभियोग पत्र पेश गरिएको थियो। कास्की अदालतले उनी विरुद्ध 22 दिन कैद र 2000 जरिमाना तथा 1720 रुपियाँको बिगो फैसला गरिदियो। उनले 200 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्नुपर्ने भयो। उनी पक्राउपछि अनुसन्धानकै क्रममा 22 दिन बिताए। जेलको सजाय उपरको समय बिताए पनि उनी बिगो र जरिमाना तिर्न नसकेपछि पुनः जेल गएका छन्। उनले जरिमाना बापतको रकम तिर्न नसकेका कारण 7 दिन जेल चलान गरिएको हो। उनले जेल बसे बापत प्रत्येक दिन 300 रुपियाँ कट्टा हुनेछ। दिपेशलाई वडा प्रहरी कार्यालय बैदामले अदालतमा पेश गरेको कार्यालय प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिएका हुन्। कैलालीको टिकापुर नगरपालिकामा 7.5 करोड़ भन्दा बढीको लागतमा शीत भण्डार गृहको निर्माण सुरु गरिएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाको लागत साझेदारीमा नगरपालिकाको वडा नम्बर 1 मा शीत भण्डार गृह निर्माण सुरु भएको छ। आयोजनाका प्रमुख कलशराम चौधरीका अनुसार 1000 मेट्रिक टन क्षमता रहेको शीत भण्डार निर्माणमा आयोजनाको 80% र जल उपभोक्ताको 20% गरी कुल 7,06,69,690 लागत रहेको छ। शीत भण्डार गृह 14 महिनामा निर्माण सम्पन्न हुने जानकारी प्राप्त भएको छ। शिवेन्द्र बहादुर बस्नेतले आफूलाई बुद्ध एयरको कार्यालय प्रवेश गर्न रोक लगाइएको बताएका छन्। 40% शेयर धनीको अख्तियारी लिएर कार्यालयमा जवाफ माग्न जाँदा कार्यालय प्रवेशमा रोक लगाइएको उनको गुनासो रहेको छ। दुईवटा प्रश्नको जवाफ माग्न बिहान 11 बजेतिर बुद्ध एयरको कार्यालयको गेटमा गएको थिएँ। बुद्ध एयरले फेयर कस्ट अन्तर्गत दिइरहेको टिकट कतिलाई कसरी ककसलाई दिइरहेको छ र 1 करोड सरकारलाई दिने निर्णयमा 40% शेयर धनीसँग किन सल्लाह भएन भन्ने प्रश्नको जवाफ माग्न गएको थिएँ, तर गेटमा 7 जना कार्यालय सहयोगी रहेका थिए। चेयरम्यानको अर्डर रहेको छ, हजुरलाई भित्र छिर्न नदिने भनेर मलाई रोकियो, शिवेन्द्रले जानकारी गराएका छन्। शिवेन्द्रले बुद्ध एयरको 1 करोड रुपियाँ सरकारलाई दिएकोमा कुनै आपत्ति नभएको बताएका छन्, तर 40% शेयर धनीलाई कम्पनीमा व्यवस्था गरेर कम्पनीमा मनोमानी चलाएको उनको आरोप रहेको छ। तर बुद्ध एयर स्रोतले भने शिवेन्द्र कार्यालयमा आएको बारेमा आफूहरूलाई कुनै जानकारी नै नभएको बताएको छ।
गृह मन्त्रालयले टिकटक मार्फत असली सामग्री राख्नेलाई कानूनी दायरामा ल्याउने तयारी अगाडि बढाएको छ। मन्त्रालयले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा फैलाउने, विशिष्ट व्यक्तिको मान मर्दन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र असली खालका गतिविधि तथा सामग्री राख्ने र त्यस्ता कार्य गर्ने व्यक्ति पत्ता लगाई कानूनी कारबाहीको दायरामा ल्याउन लागि छ। त्यसैले जिम्मेवार नागरिकको रूपमा कानून सम्मत, शिक्षामूलक र सामाजिक सद्भाव नबिगार्ने सामग्री मात्र प्रकाशन प्रसारण गरी असल नागरिकको भूमिका निर्वाह गर्न र गैर कानूनी कार्य गरे बापत हुने कानूनी कारबाहीबाट बस्न सम्बन्धित सबैलाई अनुरोध गरिएको छ। नेपाल प्रहरीको साइबर ब्युरो लगायत सरकारी निकाय र टिकटकको कार्यालय सिंगापुर बीच सहकार्य बढाउने उद्देश्यले गत शुक्रबार गृह मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, सुरक्षा निकाय लगायतका सरकारी निकाय एवं टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधि बीच छलफल भएको छ। छलफलमा सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि त्यसमा प्रकाशन तथा प्रसारण हुने गैर कानूनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन र दोषी उपर कानून बमोजिम कारबाही गर्ने विषयमा छलफल भएको पनि मन्त्रालयले जनाएको छ। टिकटक लगायतका सामाजिक सञ्जाल पछिल्लो समय व्यक्तिगत तथा सामाजिक जीवनका अभिन्न अंग जस्तै बनेका भनेको र यिनीहरूको मर्यादित र कानून सम्मत प्रयोगले नयाँ कुरा जानकारी लिन र दिन र सामाजिक सम्पर्कमा रहन सहयोग पुर्याउँदै आएको छ। नेपाल प्रहरीले बीएनसी मेडिकल अस्पताल सञ्चालक दुर्गा परसाईसँग पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 3000 करोड़ लगानी गरेको पुष्टि हुने प्रमाण मागेको छ। पूर्व प्रधानमन्त्री ओलीको सन्दर्भमा उनले सार्वजनिक रूपमा लगाएका आरोप पुष्टि गर्न वा कानूनी कारबाही भोग्न दुई मध्ये एक विकल्पका लागि तयार रहन प्रहरीले परसाईलाई पूर्व जानकारी समेत गराएको छ। प्रहरीले पटक पटक उनलाई ओलीमाथि सार्वजनिक रूपमा लगाएका आरोप पुष्टि हुने कुनै आधार भए उपलब्ध गराउन आग्रह गर्दा पनि उनले विभिन्न बहाना गरेर उम्किरहेका उच्च अधिकारीको भनाई रहेको छ। पछिल्लो पटक आईजीपी बसन्त कुमार आफैले फोन गरेर उनलाई आरोप प्रमाणित गर्न वा कानून बमोजिम कारबाहीको भागीदार बन्न प्रहरी समक्ष उपस्थित हुन आग्रह गरेका थिए। परसाईले आइतबार केन्द्रीय साइबर ब्युरोमा गएर प्रारम्भिक बयान दिएका छन्। उनलाई प्रहरीले अरू नेता र विभिन्न व्यवसायीको चरित्र हत्या गर्ने ढंगले सार्वजनिक रूपमा घृणास्पद अभिव्यक्ति दिएको विषयमा पनि अनुसन्धान अघि बढाएको छ। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको जानकारी दिएका छन्। उनले अनुसन्धानबाट पक्राउ पर्ने नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका स्थायी घर भएका जयराम श्रेष्ठले नक्कली कागजात बनाउने गरेको जानकारी दिएका छन्। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र लगायत 296 कागजातहरू बरामद गरेको छ। प्रहरीले अनुसन्धानको क्रममा पक्राउ परेका दीपक केसीले भक्तबहादुर थापालाई वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट संकलन गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको पनि खुलासा भएको छ। नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रले आइतबार बिहानै गण्डकीको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको बिजुली काटिदियो। महसुल नतिरेको 60 दिन भन्दा बढी भइसकेकाले प्राधिकरणले बिजुली आपूर्ति हुन दिएन, तर मन्त्रालयलाई भने त्यसको असर परेन। दिनभर नियमित जस्तै नै काम भयो। मन्त्रालयमा 2 फेज र 3 फेज लाइन जोडिएको छ, त्यसकारण एक फेजको लाइन काटिए पनि अर्को फेजबाट आपूर्ति भइरहेको जानकारी मन्त्रालयले दिएको छ। तर प्राधिकरणले सोलरले काम गरेको र सोलरको क्षमता सकिएपछि विद्युत आपूर्ति ठप्प हुने जानकारी दिएको छ। मन्त्रालयको माथि सोलर प्यानल राखिएको छ। सोही प्यानलबाट सौर्य उत्पादित सौर्य ऊर्जाको आपूर्तिका कारण मन्त्रालयले लाइन काटिएको नै थाहा पाएन। पोखरा वितरण केन्द्रका प्रमुख राजीव कुमार सिंहका अनुसार मन्त्रालयले 27,065 रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। निर्देशक निश्चल बस्नेतले प्रदर्शनको तयारीमा रहेको सिनेमा दिमाग खराब राजनीतिक विषयवस्तुमा आधारित सिनेमा नभएको बताएका छन्। राजधानीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा राजनीति कसरी व्यक्तिसँग जोडिन्छ भन्ने कुरा मात्रै सिनेमाले समेटेको बताएका छन्। हाम्रो सिनेमा दिमाग खराब राजनीतिक सिनेमा होइन, राजनीतिले कसरी हरेक व्यक्तिलाई असर गर्छ त्यो मात्रै दिमाग खराबले देखाउँछ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, त्यो व्यक्तिको कथा हो, व्यक्तिसँग जोडिएर राजनीति कसरी आउँछ भन्ने सिनेमा देखाउनेछ। हरेक व्यक्ति राजनीतिसँग चाहेर वा नचाहेरै पनि ठोक्किने गरेको उनको भनाइरहेको छ। यो एउटा साधारण व्यक्तिको कथा हो, हरेक व्यक्तिले गर्ने संघर्षको कथा हो। सिनेमाले दर्शकको दिमाग खराब गराउने विश्वास पनि निश्चल बस्नेतको रहेको छ। केही दिन अघि पूर्व एआईजी रणबहादुर चन्द अभियन्ता तारा बरालबीच विवाह गर्ने सहमति भएको एउटा कागज सामाजिक सञ्जालमा भाइरल भयो। कागजमा उनीहरू दुवैले हस्ताक्षर सहित ल्याप्चे समेत ठोकेका छन्। पूर्व एआईजी चन्दका नजिकका साथी सञ्जय वर्माले उक्त सहमतिको कागज सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसको आधारमा मिडियाहरूमा चन्द बरालबीच विवाह भएको समाचार छ्यापछ्याप्ती भयो। तर अहिले यो विषयमा उनीहरू दुवैबीच आपसमै आरोप प्रत्यारोप सुरु भएको छ। सहमति पत्र सार्वजनिक भएको 24 घण्टा नबित्दै पूर्व एआईजी चन्दले फेसबुकमा स्ट्याटस लेखेर खण्डन गरेका थिए। उनले लेखेका छन्, लामो यात्रापछि फेसबुकमा हेर्ने मौका पाए। मैले पनि तारा बराललाई सामाजिक अभियन्ताको रूपमा मात्रै चिनेको हुँ, तर मेरो विवाह भएको भनेर मेरो नाम बेच्ने काम भएकोमा दुःख लागेको छ। मेरो कुनै कसैसँग विवाह भएको छैन, यसरी मेरो बदनाम नगरियो। सबैको जानकारीका लागि मैले यो पोस्ट गरेको हुँ। त्यसयता चन्दले धारा प्रवाह स्ट्याटस लेखिरहेका छन्। ती स्ट्याटसहरूमा उनले घुमाउरो तवरबाट तारालाई आरोपित गर्न खोजेको देखिएको छ। यद्यपि तारासँग सहमति पत्रमा हस्ताक्षर गरेको कुरालाई भने उनले अस्वीकार गर्न सकेका छैनन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले यो वर्ष नेपाली क्रिकेटका लागि धेरै राम्रो भएको उल्लेख गर्दै अब आईसीसी टी20 विश्वकपतर्फ ध्यान भएको बताएका छन्। ओमानसँगको फाइनलमा हारपछि उनले यो हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै उनले समग्रमा यो वर्ष नेपाली खेलाडीले धेरै राम्रो गरेको धारणा राखेका छन्। एउटा फाइनल हेरेर मात्रै नहुने भन्दै उनले समग्रमा यो वर्ष खेलाडीले धेरै मेहनत गरेको पनि बताएका छन्। देसाईले ब्याटिङमा राम्रो गरे पनि बोलिङतर्फ पावर प्लेमा केही गल्ती भएको बताएका छन्। टी20 को राम्रो बलरका रूपमा अविनाश बोहरालाई नै सुपर ओभरमा प्रयोग गरिएको उल्लेख गरेका छन्, तर उनले दबाव राम्रोसँग झेल्न नसकेको बताएका छन्। ओमानका बलर बिलान खानले राम्रो बलिङ गर्दा सुपर ओभरमा हार सामना भएको धारणा पनि राखेका छन्, तर समग्रमा भने यस प्रतियोगितामा नेपालले राम्रो गरेको उनको भनाई रहेको छ। विवेक यादव जस्तो खेलाडी अगाडि आउनु सुखद पक्ष रहेको प्रशिक्षक देसाईको बुझाइ रहेको छ। ससाना बच्चाहरू क्रिकेट हेर्न आउनु भनेको नेपालीका लागि सुखद पक्ष रहेको पनि उनले बताएका छन्। पारिश्रमिकका हिसाबले आकर्षक मानिएको दक्षिण कोरियामा पछिल्लो 15 वर्षमा 250 जना नेपालीले ज्यान गुमाएका छन्। रोजगारी अनुमति प्रणाली शाखाका अनुसार सन् 2008 देखि 2023 सम्म इपीएस प्रणाली मार्फत कोरिया पुगेका 250 जना नेपालीले ज्यान गुमाएको तथ्याङ्क रहेको छ। यस अवधिमा 68 जनाले आत्महत्या गरेका छन् भने 62 जनाको मृत्युको कारण खुलेको छैन। कार्यस्थलमा दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या 30 रहेको छ। त्यस्तै सडक दुर्घटनाबाट 29 जना, विभिन्न किसिमका बिरामी भएर 22 जना, पानीमा डुबेर 4 जना र अन्य विभिन्न कारणबाट 35 जनाले ज्यान गुमाएको इपीएस शाखाको तथ्याङ्कमा उल्लेख रहेको छ। आत्महत्या गर्ने र मृत्यु हुनेमा विद्यार्थी तथा अन्य विभिन्न भिसामा कोरिया पुगेकाहरूको संख्या पनि ठूलो रहेको छ। उनीहरूको संख्या यो तथ्याङ्कमा समावेश रहेको छैन। इपीएस शाखा प्रमुख गुरुदत्त सुवेदी कोरियामा कार्यस्थल दुर्घटना, आत्महत्या लगायत कारणबाट ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको बताएका छन्। दुर्घटना जोखिम न्यूनीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। उनले भने आत्महत्याको कारण पत्ता लगाएर समस्या समाधानतर्फ केन्द्रित हुन पनि उनले आग्रह गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।